चाहिँ हाम्रो फिलिङ हालौँ है। एउटा मेन चिज हालापेनो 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 हालापेनो। बिहानी पख मेरो कान्छी कहाँ जान लाग्यो? हँ, आज छुट्टी हो? ओ शनिबारको दिन बिहानी पख। हेर यो कुकुरले चिन्छ कि देखेन, आज हेलमेट लाएर आइरहेको छु। देखेँ मैले, हेलो हेलो, हेलमेट लाएर चिन्छ? हेलमेट लाएर चिन्छ कि चिन्दैन? हुन्छ, मान्छे गन्धले चिन्छ होला नि है, मान्छेहरू त गन्धले चिन्यो दिदी, गन्धले चिन्दो रहेछ है मान्छे। त्यही त्यही त्यही, म टोपी लाएर चिन्छ कि चिन्दैन भनेर उस गरिरहेको। डरै लाग्यो अलि, वहीँ घाप्पो टोकिदियो अन्तखेरि।
ल बस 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 बस,
डरै लाग्ने भरे फेरि खेलासी गर्दा गर्दा वाप्प टोकिदियो अन्त।
भात देखेपछि त झन् भात छ भन्दा अरू सबैले गाली गर्छ नि।
ए, झन् चिनेन यसो खेलाउनु लाग्दा वहीँ झन् थर्काउँदैछ। डरै लाग्ने कुकुर पनि डर हेर्दै डर लाग्ने खालको कुकुर छ फेरि। अनि आजकल यतातिर कार्यक्रमहरू हुँदैन? ओ यहाँ चाहिँ हाम्रो अफिस, यताको अफिस आजकल बन्द भएछ नि त। ल ठिकै हो भने। ल साथीहरू नमस्ते, हिमाली भ्लगमा यहाँलाई welcome, स्वागत छ। आज चाहिँ शनिबारको दिन है। आज कता कता त्यतातिर किमा नुडल खाने जाने भन्ने सोच बनाइरहेको थियो, तर फेरि आज शनिबारको दिन है, नुहाइधुवाइ पनि गर्ने दिन। यसो बेगनासतालतिर पौडी, अब पौडी खेल्ने समय हुँदैछ, अब गर्मी गर्मी चढिरहेछ, गर्मी त भत्तै बढ्यो है। त्यहाँदेखि यसो तालतिर गएर यसो पौडी खेलौँ कि भन्ने सोचिरहेको छु। अनि यहाँ चाहिँ यसो डुङ्गाहरू आजकल त है कसैको यसो लिएर जानु मिल्दैन दिदी।
खोइ त्यो त भान्सा त्यतै भएर लयो मात्रै हो।
दिदीकाहरूले चिन्दैन?
दिदीकाले त चिन्दैन
है। दिपेनहरू?
दिपेनले त चिन्थ्यो कता।
अब आजकल तिनीहरू अब फेरि सबै बिजी बिजी हुँदो रहेछ, कहाँ कहाँ डुलिरहेको हुँदो रहेछ।
कता हो।
हँदैन नि, न त यसो तालपारीतिर
माछा मार्नु खोजेको हिजो त।
हो,
माछै नपर्ने।
आजकल माछा पर्दैन है। तालपारीतिर यसो पिकनिक साकनिक लिएर जाने भन्ने प्लान गरिरहेको थिएँ कि म चाहिँ। यसो डुङ्गा पाएन हौ त्यो।
तिनवटा ठिकै ठिकै
ओहो ल, साइड बोर्ड भएको ठाउँतिर क्या, त्यतातिर बसेर।
के भन्छ यो भित्रभित्र हिँडेर गएर के?
अँ।
हो त्यता गएर पहिरोतिर भन्दै के।
भित्रभित्र हिँडेर जानु मिल्दो रहेछ है कहिलेतिर। के हो त्यो बदाम कि ए आरुको भित्रको छिल्का हो?
आरुको नि होइन, यो इन्डियातिर पाउँछ भन्छ के अरे।
ए, बदाम जस्तै होला है, त्यस्तै त्यस्तै हुन्छ।
बदाम जस्तै।
अँ। खानु दे।
भयो, म त भर्खर खाएको। भेनाहरू उता तालतिरै गएर आउनुपर्छ अनि।
ल साथीहरू, यहाँ चाहिँ म चाहिँ दिदी घरमा यसो डुङ्गाको व्यवस्था गर्न आएको अरे। एक दिन भएन तालपारीतिर गएर स्विमिङ गर्दै अनि हल्का पिकनिक, ड्राई पिकनिक जस्तो गरौँला भन्ने सोचिरहेको थिएँ। एक्चुली त्यो पर उसमा उस छ कि त्यो बेगनास लेखेको त्यो साइन बोर्डको छेउमा, त्यहाँ गएर पिकनिक खाने भन्ने प्लान रहर छ। एक दिन भयो भने कुरा गरौँला। अब हाम्रो भान्जो केटाहरू भयो भने उनीहरूले त्यहीँ चिने जानेको मान्छे हुन्छ भनौँ, जसको पालो डुङ्गा आउँदैन उनीहरूको डुङ्गा मागेर अनि जानुहुन्थ्यो। तर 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 हेरमा पनि यहाँ त्यो चाहिँ बबल टी लिएर जाउँ, बबल टी नखाएको धेरै भयो यहाँ। खाली खाली छ त किन हो बबल टी मागेर। ल ओहो छैन कि यहाँ त, के भयो अब? म चाहिँ बबल टी स्ट्रबेरी, म चाहिँ स्ट्रबेरी मनपर्छ बेसी। ल ल ल स्ट्रबेरी खानु है, म चाहिँ स्ट्रबेरी खान्छु। स्ट्रबेरी स्ट्रबेरी ए लाजमै गरौँ। ल साथीहरू, अब चाहिँ यहाँ चाहिँ बबल टी लिएर पनि धेरै भयो बबल टी नखाएको है। यहाँ चाहिँ यहाँबाट बबल टी लिएर जान्छु। त्यसको पछि त आज चाहिँ नुहाइ धुवाइ गर्ने, नुहाइ धुवाइ गर्ने आज नुहाउने लोकेसन चाहिँ अर्को ठाउँमा जाने प्लान गरेको छु। म त मेरो रेगुलर लोकेसन अलिक यतातिर साइडमा म जगिङ गर्ने ठाउँतिर हो। आज चाहिँ अर्को लोकेसनतिर जान लागिरहेको छु। हेरौँ त्यतातिर फेरि प्रायः माछा मार्नेहरू आएर बसिरहेको हुन्छ। अब माछा मार्नेहरू छ भने अब पौडी खेल्न मिलेन है, नत्र यसो हाइकिङ पनि हुन्छ। माछा मार्नेहरू छ भने ठिकै छ, छैन भने त्यहीँ पौडी खेल्नु, नत्र नै हाम्रो पुरानो लोकेसनमा ब्याक टु पुरानो लोकेसनमा आएर पौडी खेल्ने। यो टी सर्ट यहाँ चाहिँ के युएनको लोगो छ। बाबालाई एक्स्ट्रा लार्ज एकदम ठुल्ठुलो भर्लङ भर्लङ भएर त्यही भएर चाहिँ म चाहिँ फेरि मलाई चाहिँ फिटिङ भइरहेछ हौ। यहाँ चाहिँ हाम्रो छ प्लास्टिक वाटर, प्लास्टिक ब्याग। ल thank you, धन्यवाद। आज लेक साइड रे, बेगनास लेकतिर, लेक साइडै हो त्यो पनि। त्यतातिर मान्छेहरू भिडभाड हुन्छ होला यार मान्छेहरू शनिबारतिर एटलिस्ट अरू बारमा नभए पनि शनिबारमा चाहिँ अलिकति भिडभिडै रहन्छ, तैपनि ठिकै छ। Let's go. कस्तो सुनसान लागिरहेको बाटो चाहिँ सुन्ने है बिचरा मान्छेहरू व्यापार सेपार नहुँदा नि। एक दिन म चाहिँ के प्लान गरेको छैन, म यहाँ डुङ्गा पाएँ भने यहाँ आजकल तिलपिया माछाहरू टन्न पाउँछ। पहिला पहिला यहाँ तिलपियाहरू पाइन्थेन, अहिले चाहिँ पाउन थालेको छ। यहाँ तिलपिया लिएर जाने, तिलपिया के के माछा चिकन विङ्स यताउता गएर, ओइ छु पाइप वाल परेर रहेछ यहाँ। चिकन विङ्सहरू लगेर अनि हल्का ड्राई पिकनिक गर्ने प्लान गरेर चाहिँ के। अरू त त्यस्तै त्यो ठाउँतिर जान म इच्छा भइरहेको थियो, एक दिन त्यतातिर जाने प्लान हो, त्यही हो। त्यतिकै के लखर लखर जाने गएपछि यसो खानेकुरा यताउताहरू लिएर जाउँ भन्ने मात्रै हो क्या। पार्किङ छैन त्यतातिर, ल यतातिर ओइ यहाँबाट फेरि अझै उता गयो भने त फेरि बाइक उता खोलातिर पुग्छ। आज त के मान्छे त फिट्टै छैन त, कति सुनसान देखेको, धेरै विरक्त लाग्दो छ। मान्छे नि खाली खाली नै छ। अझ पहिला त त्यहाँ ओहो ओहो। यो चाहिँ हाम्रो बेगनासताल डुङ्गा घाट। के आज खाली खाली छ त, मान्छेहरू त त्यति साह्रो छैन नि त यहाँ। ल यहाँ चाहिँ एकचोटि सोधिराखौँ, यहाँ ताल पो त्यो जानुपर्ने हो, त्यो बेगनासताल त्यहाँ लेखेको चाहिँ हो, त्यो लेक ठाउँ हो। तैपनि सोधिहालौँ कति लिन्छ रहेछ। हाम्रो यो तालपारी जाने, तालपारी भन्दा नि घन्टा कति छ हाम्रो डुङ्गा? 3-4 घन्टा लियो भने मिलायो।
चाहिँ हिमाली फुडीको होइन,
हिमाली फुरी हाम्रो भाइले बस्यो।
ठ्याक्कै।
म त यसो कि एक दिन ऊ त्यो ताल ऊ त्यहाँ बेगनासताल लेखेको छ नि लेक, त्यहाँ यसो हल्का पिकनिक सिकनिकको लागि एउटा डुङ्गा लिएर जाउँ भन्ने सोचेको थिएँ।
हजुर,
अनि यसो कति कति हुन्छ, 3-4 मिनिमम 4 घन्टा हिसाबले गरौँ, त्यति कति पर्ला?
कतिजना जानुहुने र?
ज्यादा 5जना जति हुन्छ होला।
पाँचजना। पाँचजना एउटा सानो बोटमा अट्नुहुन्न के अरे?
5जना अट्ला नि, 5जना त 7जनासम्म लान्छ चलाउने हो नि।
अट्नु चारजनासम्म, बच्चाहरू भएदेखि पाँचजनासम्म हो।
ल ल ल सोधिरह म पनि यसो खासै हेरौँ भयो भने अब अर्को हप्तातिर यसो हेर्छु। अर्को हप्तातिर डुङ्गा हाम्रो भान्जोहरूले भान्जीहरूले डुङ्गा मिलायो भने त त्यो जाति छ। यहाँ चाहिँ 2200 रे नत्र उहाँसँग घन्टाको 700 भनेपछि 4 घन्टाको 800, 8 2800 भनेपछि 600 रुपियाँ डिस्काउन्ट भयो भने त 4 घन्टाको।
A few moments later.
म मान्छे यत्तरी म त के बिर्सेँ बिर्सेँ भनेको त मैले त्यहाँ अघि हाम्रोको के अरे हाम्रो ड्रिङ्क्स त त्यहीँ बाइकमा छोडेर आएँ नि त यार औडा त्यहाँ। ए मैले भने नै यहीँ छोडेर हिँडिरहेको रहेछ क्या, म चाहिँ सेलाइसक्यो होला यार। ल तर औडा कस्तो छोडेर हिँडिरहेको म त। धन्न यही लोकेसनमा आएर थाहा भयो, नत्र सम्म उहाँ गएर पौडी खेल्ने ठाउँमा बसेर थाहा भयो भए यो त आधी त पग्लेर चिसो भयो तातो भयो भने मजा नै हुँदैन होइन। म के भनेर तिनीहरूलाई चाहिँ जब चारजना रे, चारजनाले त कहाँ हाम्रो बच्चाको पनि हो 6जना त हुन्छ। अनि चारजनाको अब 2200 रुपियाँ ल र 5-6जना ल दिए त हुन्थ्यो भनेको दिँदै दिएन। अब अर्को जुगाड गर्नु पऱ्यो दिदीहरूलाई, हाम्रो भान्जोहरूलाई भनौँ न एउटा चिनेको मान्छेहरूको डुङ्गा यसो मिलाऊ भन्यो भने भयो भने जाउँला, नभयो भने ठिकै छ नि। अर्को ठाउँतिर एक दिन ड्राई पिकनिक गरौँ। अस्ति नै ठाउँ पनि कतिचोटि गइराख्ने भनेर क्या, दुई तिनचोटि त गयो। हुन त बिहान गएर है बसेर खाँदै पौडी खेल्दै स्विमिङ पनि गर्नुहुन्छ। हो त्यसरी गरेर गयो भने त ठिक त ठिक हुन्छ। आज म बबल टी कस्तो मिठो लाग्न थालेको हौ। तर आज मान्छे छैन बेङ्सामा। शनिबार त एटलिस्ट अलिकति भिडभाड हुनुपर्ने, हुन त गर्मी भएर पनि हो, जाडो महिना सिजनतिर चाहिँ अलिक धेरै नै थियो, अहिले चाहिँ अलिकति झ्याउ भयो। म चाहिँ त्यहाँ गएर सोधेँ, क्यामेरा अगाडि भएर मान्छेले अलिकति मिलाउन नखोज्या कि भनेर क्यामेरा पछाडि गएर बाबु यसो मिलाउनु मिल्छ भनेर सोधेँ, मिल्दैन भन्छ। ठिकै छ, उनीहरूको आफ्नो रुल है। पहिला दिदीहरूको आफ्नै डुङ्गा थियो नि त, त्यतिखेर डुङ्गा खेल्न चाहिँ केही भएको थिएन। अहिले चाहिँ अब डुङ्गा बेचिदियो है, चलाउने मान्छे यताउता कोही नभएर डुङ्गा बेचिदियो, त्यही भएर अहिले अलि ज्याउ। मलाई डुङ्गा कहिले कहिले खेल्न पाइन्थ्यो, खेल्न पाइरहेन आजकल। ल आज हामी चाहिँ हाइकिङ गर्दै हिँडिरहेछौँ। म चाहिँ यहाँबाट जङ्गलमा बाटो कता हामी खेल्ने ऊ त्यतातिर हो, ऊ त्यहाँ जाऊँ है पहिला। पानी कस्तो फोहोर फोहोर छ त्यो साइडतिर, त्यही पनि फोहोर छ हौ, यतातिर अलिक सफा सफा रहेछ हौ। ल जङ्गलको बिच बिचमा हिँड्न त रमाइलो है, तर डर लाग्ने। अस्ति नै मलाई सातो लिएर गएर बिहान बिहान यसो जगिङ गर्दै आएको, कताबाट कसक कसक गर्छ अनि होइन हिँड्दै हिँड्दै गयो भने ऊ परबाट कालो कुकुर आएर म त बाफ्रे कालो स्याहार लागेछ क्या भनेर हेरेको। पछि कुकुर, मैले कुकुरलाई देखेर, कुकुर मलाई देखेर तर्सिने, म कुकुर देखेर तर्सिने भइरहेको क्या। एक्लै एक्लै जङ्गलको बिचमा हेर्दा त सानो खसो खसो भयो भने सातो जाँदो रहेछ। आज खासै छैन क्या हो। ठिक, आज शनिबार भएर मान्छेहरू सबै छुट्टी मनाएर बस्यो क्या। ए ऊ त्यतातिर रहेछ हौ, यही बाटो हामी पिकनिक खान गएको सर। ऊ त्यो कैरे भन्ने ठाउँ पहिला पहिला सानो सानो हामी सानो सानो हुँदाखेरि यो ठाउँ चाहिँ डेटिङ स्पट थियो क्या, मान्छेहरू डेटिङहरू गर्न आउँथे, रमाइलो गर्थे, जान्थे। ल ओ जाउँ, ओइ ओइ ओइ, ए मान्छेहरू त पौडी खेल्ने फिसिङ गर्ने मान्छेहरू त रहेछ नि त। अत्तेरी अत्तेरी खस्ला यार म्यास। हाम्रो माछा परेछ। ए यो ठाउँमा म पहिला पहिला बाफ्रे शनिबारको दिन त्यसै त्यसै बिहान बिहानै उठेर आएर दिनभरि भित्ता मारेर मात्रै बस्थेँ कि म पनि। ओहो टन्नै रहेछ नि मान्छेहरू त। ल ए कुना कुना शीतलमा बसिरहेको रहेछन्। पहिला यहाँ केज थियो, केजभित्र यति धेरै पोखरी माछाहरू आउँथ्यो नि त, खुब रमाइलो हुन्थ्यो। खोइ यता पौडी खेल्ने ठाउँ तल झर्ने ठाउँै नरहेछ त, कहाँ पौडी खेलिराख्ने। खै यहाँ त भिड रहेछ, झर्ने ठाउँै छैन। ल यतातिर पौडी खेल्ने ठाउँ छैन, यहाँ बिच माछा मारिरहेको फेरि डिस्टर्ब हुन्छ यतातिर। ल उ त्यो अघिको ठाउँतिर हेर्छु, त्यता भएन भएन त नि। हाम्रो पुरानो लोकेसनतिर जान्छु। बाफ्रे शीतल हावा चलिरहेछ, आनन्द। ब्लू कुनै पहिला पहिला म मेरो फेभरेट कलर कुन हो भन्दा ब्लू भन्थ्यो, आजकल चाहिँ भन्दैन हो। आजकल चाहिँ रेड ब्ल्याक वाइट कहिले कहिले फेरिरहन्छ, कहिले कुन कलर मनपर्छ कहिले कुन कलर। ए यहाँ ठाउँ भयो भने यतातिर पौडी खेल्छु है। होइ होइ यहाँ ठिक हुन्छ होला जस्तो, यहाँ ल शीतल पनि छ ठाउँ पनि। ओ ओहो भित्ताहरू हेर्दा त्यहाँ ठिक रहेछ नि। ए पौडी खेल्ने यहाँ हुन्छ।
थाके थाके। यो अहिले पछि राख्छु, अहिले पछि एकछिन नुहाएर आएर खाम्ला। मास्की मास्की यहाँ झर्ने ठाउँ त झ्याउ रहेछ यार। मैले क्यामेरा बोकेर ओइ ओइ एउटा धन्दै खसेन। एउटा क्यामेरा चाहिँ यहीँ राखौँ। त्यतातिर त अलिकति एन्टी लाइट पर्दो रहेछ क्या, त्यही राम्रोसँग फोटो खिच्न पनि नहुने। त्यहाँ केटाहरू पौडी खेलिरहेको रहेछन् होइन। पानी त अलिक फोहोर फोहोर अलिक धमिलो धमिलो छ, तर त्यताभन्दा त यता अलिक सस्तो, ए सस्तो र अलिक राम्रो छ। अघि त्यहाँ फुत्ता चिप्लेर झरेको खुट्टा धन्दै काटेन। ल साथी म चाहिँ क्यामेरा यहाँ राख्छु, एकछिन पौडी खेल्छु नि, नुहाइधुवाइ गरेर गइहालौँ। छु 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 अत्तेरी पानी त कति, ओइ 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 खुट्टा काट्ला यो माछा। पानी त कति फोहोर रहेछ। ओइ कभर लगाएको छैन फेरि। हेर पानी यहाँ कति त्यो धमिलो धमिलो रहेछ पुरै। अब बिचो बिचोको हावाले छेउ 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 लिएर आउँछ नि त। ऊ त्यहाँ पौडी खेलेर ठाउँ राम्रो रहेछ। छेउ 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 हावाले त्यो फोहोरहरू यता यता लिएर आउँछ। ऊ त्यतातिर यति धेरै फोहोर जमेछ। तर रहर लाएर आएँ, हेर कति धेरै फोहोर, हिलो हिलो रे त्यो धुलो धुलोहरू कति धेरै आइरहेछ बाफ्रे। तर ठिकै छ, हामीलाई गङ्गा जल यो चाहिँ होइन, दामी पानी जस्तो पानीमा यो पानी चाहिँ खतरा पानी यो पानी। ल साथी म यसो अब नुहाइधुवाइ साबुन साबुन लाएर नुहाएर नुहाउँछु, त्यसपछि जाउँला। ल ल साथी अब पौडी खेलियो है, अब चाहिँ जाऊँ। यहाँ हावा चलाइरहेको छ है, चुल चुल छाला छ भरे यहाँ फेरि तालको छेउमा बसेर बस्नुहुन्न, छाला आयो भने डर टेन्सन हुन्छ। बरु यहाँबाट अब चढ्ने पो कसरी चिप्लो छ यार, समात्ने ठाउँ केही पनि छैन। ओइ अघि यहाँबाट छ्यास चिप्ल्यो, कसरी जाने? ल ल ल झर्न त झऱ्यो, अब चढ्न गाह्रो फेरि। कहाँ यसो झार समात्नेहरू केही छैन। हत्तेरी हत्तेरी कसरी चढ्ने, रहर लाएर चढियो, अब दुःख पाउने भयो। चिप्ल्यो भने फेरि बजाङ बजाङ। ओइ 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 छ्या, हात खुट्टा मात्रै फोहोर हुने भयो नि त यार। ओइ ओइ फोहोर भएर केही नै नचिप्ले भयो। ल भयो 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 भयो। ल साथी नुहाइधुवाइ भयो कार्यक्रम। यतातिर पौडी खेल्न अलिकति अप्ठ्यारो रहेछ ठाउँ त, शीतल त शीतल हौ, ठ्याक्कै घाम लाग्यो होला त्यतातिर। अहिले चर्को घाम लागिरहेछ त्यतातिर, यतातिर चाहिँ अलिकति शीतल छ। खुट्टा मात्रै फोहोर मेरो। स्ट्रबेरी सकाउनु पऱ्यो नि। धन्न धेरै नसेलाएछ। बोटिङको मान्छेहरू एक्लै कहाँबाट पौडी खेल्न आयो एक्लै भनेर कुरा गरेर।
रमाइलो छ नि त ठाउँ है, शीतल सर, त्यति साह्रो सोर सराबा केही पनि छैन, शान्त। आजकलतिर यहाँ त्यो मोटर बोट चल्थेन, मोटर बोट अहिले चल्न छोडेको खै अब के भयो, अब मेन अब भित्रभित्र के भयो त्यो त थाहा भएन, तर अहिले बाहिरको मेन रिजनहरू चाहिँ जस यहाँ चाहिँ अब चराचुरुङ्गीहरू आउँछ भनौँ न, माइग्रेट गरेर आइरहेको चराचुरुङ्गीहरू उनीहरूलाई भनौँ डिस्टर्ब हुन्छ यताउता यहाँ त्यहाँ भएर भनेर चाहिँ बोटहरू हटाए। हुन पनि त्यो कुरो पनि राम्रो त राम्रो एउटा। एक दिन त्यतातिर पिकनिक खान जानु पाएँ होइन, त्यतैतिर बसेर पिकनिक खाऊँ ल पुरानै ठाउँमा। ल अब कपडा सपडा लाउँ अनि जाऊँ। बोल्टी रातै फोहोर भयो पुरै। ल अब चाहिँ लागौँ। ल साथीहरू, अब चाहिँ नुहाइधुवाइ गरेर अब चाहिँ यहाँ चाहिँ लाग्यो, अब लागौँ अब यता यसो नास्ता सास्ता के हुन्छ त्यतातिर नास्ता सास्ता खाउँ। चाहिँ नुहाएपछि है मान्छे, तर किन किन ए भनौँ शरीरबाटै मार्कन 10, 5, 10 केजीको भारी उत्रेछ जस्तो लाग्ने। शरीरको भारी भन्दा नि यो मेन्टल हेभिनेस कम भएर यस्तो फिल हुने होला सायद होइन, फ्रेस हुने। ओ अहिले त अब हिँड्दा हिँड्दा हुप्प हुन्छ फेरि। हो जङ्गल हाइकिङ गर्न त रमाइलो छ यो ठाउँतिर पनि, यसो हिँड्दै हिँड्दै ऊ त्यतातिर जान पनि ठिक हुन्छ। ए मान्छेहरू यसरी यहाँ फिसिङ गर्दै आउँछ। ल साथीहरू हामी ल लागौँ, अब अर्कोचोटि भयो भने ऊ त्यतातिर लेक साइडतिर के गर्ने प्लान गरेको थिएँ, के अरे केएफसी अन the बोट गर्ने प्लान गरेँ। आज गरौँ कि जस्तो पनि लागिरहेको थियो, तर आज नुहाइधुवाइ गर्ने कार्यक्रम भएर चाहिँ गएन त्यतातिर। ल साथीहरू अब लाग्यो है, अब चाहिँ जाउँ। अब त्यता गएर आज नान खाने रहर भइरहेछ हौ, त्यहाँ चोकतिर गएर राजमा नान खाउँ। ए यतातिर नि ग्रिल फिसहरू पाउँछ नि त। ओइ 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 ओहो, आजकल त पसलै पछि माछाहरू पोलेको माछा भनेर बाहिर राख्दो रहेछ नि त, सही हो नि त है। अब यो फिस के अरे 1 केजीको 450, 1 केजीमा कति त दुई तिनवटा माछा आउँछ। एक पिस माछालाई 800, मिनिमम 800 रुपियाँमा त बेच्दो रहेछन् सबैले, फाइदा हुन्छ, ठिकै हो जे भयो भने होइन। कसैलाई महँगो लाग्छ, कसैलाई ठिकठाकै लाग्छ। ओ यता बस पार्कतिर अहिले बसहरू सबै सुनसान छ, किनकि त्यहाँ पुलहरू अलिकति बनिरहेको छैन नि त, त्यहाँ पुल जबसम्म बन्दैन तबसम्म बसहरू सबै पारीबाटै उतै जान्छ। ल साथीहरू अब चाहिँ बाइक चाहिँ भरे राख्ने कता, यता राख्ने कि अहिले फेरि यहाँ गाडी साडी आएन अबडा हुन्छ है, यी यतातिर साइडतिर राखेर आउनु हिँड्नु पर्ला हौ। कहाँ राख्ने गाडी, यत्रो टाढा त कहाँ राखिराख्ने हो, भरे झ्याउ हुन्छ हो, बेकार भरे फेरि फर्क वहाँबाट कहाँ हिँडेर यता आइराख्ने त नि। यतातिर राख्छु भने यो गाडी रहेछ है, फेरि यहाँ छेउमा राख्यो भने नि यसरी गाडीहरू ठ्याक्कै मुखमा आउँछ नि त, भरि यही छेउमा कुनामा लएर ठोसिदिउँ। ओइ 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 ल यहाँ सृष्टि फ्रेस हाउस ल हाम्रो सब्जी मन्डी हेरौँ, यहाँ चाहिँ नानसान बनेकै बनेन। हाम्रो खाजाहरू केही पाउँछ?
आज के खानुहुन्छ?
नानसान छ?
नान अहिले होइन के भयो नि,
2 बजेन र?
म त 4 बजे खरे।
तेरी यस्तो झन् घडी टाइम हेरेर आएको त किन यस्तो?
म त नान खासै बाटोले गर्दा गएको छैन।
ए
त्यो टाइम कहिले चाहिँ नि भइहाल्छ, कहिले हुँदैन।
साथी अहिले नान खानु पाएन, अब भरे भरेतिर आउँछ। अब पहिला पहिला त 2 बजीतिर बनाउन स्टार्ट गर्थे, बनाउन 1 बजीतिर त ओभर तिनीहरूको भट्टी तताउने 2 बजीतिरबाट स्टार्ट हुन्थ्यो भन्दै थियो। अहिले त अब हेऱ्यो पुलले गर्दा खासै ग्राहकहरू आएको छैनन् रे, त्यही भएर चाहिँ अब भरे 4 बजे हुन्छ र अब हामी भरे भरेतिर आएर खाउँ हुन्छ। आज खाजा नान खाउँला भनेको, अब भरे ब्रेकफास्ट भरे खानै नान हुने भयो जस्तो छ। भरे भरे आउँला।
पराठा।
पराठा बाँकी रहेछ। म चाहिँ त्यहाँ नान खाने भनेर जानु तयार भएर हिँड्न लाग्यो।
के रे?
नान के नान रोटी नान खाने भनेर बाहिर जान लाग्यो, यहाँ पराठा बनेर रहेछ।
ए ए
अब यही पराठा खाने।
ए ल खाऊ खाऊ, कहिले कहिले यही खाऊ।
अब दही छ है। अब यहाँ यति मजाको आँटाको होइन पराठा बनिरहेर कहाँ अब मैदाको त्यो रोटी खान हिँडिरहने होइन।
अनि यही सकली थोरै त्यो खाने नि घिउ।
अनि यी अस्तिको घिउ अरे नि हो।
अन्त
ल
घिउ यो त अझै त्योभन्दा पहिलाको हौ छोरो।
म एक ए यो उस हालिसक्यो भित्र।
हालेछ हालेछ निकाल हालेछ।
ए ल ल अन्डा हालेर खान्छु। रुक्नु अलि पातलो गरिदिनु न, पातलो गरेर अलि फिजाउने कि केही न फुटिरहेछ केही न।
यो बोलौँ
ल
सोइया।
ल त्यहाँ फर्काएर त्यसमा चाहिँ त्यही अन्डा हालिदिन्छु मैले।
अब
ल यो चाहिँ घिउ हाम्रो, हेर्नु कस्तो दामी घिउ छ। त्यहाँ अब अन्डा, ल हाम्रो अन्डा रेडी। ल
अब म त्यो माथिको त्यो सिरा
हाम्रो यसमा चाहिँ हाम्रो फिलिङ हालौँ है।
पहिलो गाडी राखेको बुढी निकालेर खाँदै राखेको त्यसलाई मात्रै हो।
त्यो सिलाउन त टाइम लाग्छ नि, सिलाउनु।
सिरा होइन सिरा नि
अब यसमा चाहिँ एउटा मेन चिज हालापेनो हालापेनो जलपेनो हालापेनो, यो चिज चाहिँ बडो कायदा चिज रहेछ हौ।
यतानिर आउँछ है।
जब खुर्सानी है, खुर्सानीलाई यसो ब्राइनमा मिलाएर हाल्यो 300-400 रुपियाँ लिन्छ। यो त हामीले घरमा अलिकति नुन अमिलो हालेर घरमा बनाए पनि खुर्सानीको 50-60 रुपियाँको खुर्सानी ल्याएर हाले नि हुन्छ हुन त। एक दिन म ट्राई गर्छु म त्यसरी कस्तो बन्दो रहेछ। हालापेनो हालापेनो, ओइ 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 ओइ, यो चिजहरू बर्गरमा कस्तो मिठो हुन्छ के।
खाने
ल यो भयो।
त्यो त पहिलाको
पहिलाको रहेछ नि त, किन यसो गरेको?
ल अलिकति हामी मेयो राख्थ्यौँ
निकालेर राखेर यतिमा।
हालिदिउँ है।
अनि अलिकति हालापेनो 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 हालापेनो। ल अब चाहिँ ओए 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 ओए, यहाँ बैठ के खाता है। कुर्सी यहाँ, लाइट अन। ल गर्मी भएको टिनको मुनि यहाँ धेरै, यहाँ त गर्मीमा बसे त मुकबाङ सुकबाङ गर्न सकिँदैन, जाडोमा चाहिँ बरु अलिक ठिक होला है, गर्मीमा त यसरी लास्ट चिया हुन्छ। ओहो बाफ्रे, ठठिला तर्थिला भन्यो नि त दामी, कति ठुलो भयो। अब यो मेरो लागि मेरो बेलुकाको डिनर यही भयो अब। वाह मजाको भएछ नि त यार। त्यहाँ मजा आज राजमा नान बाटोमा पर्दाखेरि खाएर आउँला भनेको। अब नेक्स्टचोटि जाउँला। यो हालापेनो पिकल बनाउनु पर्छ एकदिन, हाम्रो घरमा ट्राई गरौँ कस्तो हुन्छ हुन्न हाम्रो पनि होइन।
यस्तो चिजहरू धेरै बेरसम्म बनाएपछि टप्प खाइहाल्नुपर्छ। त्यहाँ मुखमा कतिपय मेनुहरू बनाउँदाखेरि कस्तो झ्याउ हुन्छ र नि, बना बना बनाएर अब सेटिङ मिलाइन्जेलसम्म धेरै बेरसम्म टेबलमा बसिरहन्छ नि त खानेकुराहरू। त्यो अलिक ड्राई हुने, सेला हुने, मोमोहरू सेला हुने मन आउँदैन। कुनै कुनै खानाहरू तातो तातो जस्तो जे भने तातो तातो बनेर कप्पा खानु मन आउँछ। हलपेनो कहिले भयो एउटा। नुहाएर तेल लगाएपछि मेरो कपाल चाहिँ कस्तो कर्ली देख्छ। जब म 7-8 क्लास हुँदाखेरि यस्तो कर्ली कपाल कति मन पर्थेन मलाई चाहिँ। पछि मैले 11-12 पछि चाहिँ जो कपालहरू कहिले कोरेन। 8-9 तिर त मलाई कपालले सिल्की भइदियोस् जस्तो लाग्ने कि जति कोरे नि तेल तोरी ए त्यो आम्ला तेल लाउँथ्यो। आम्ला तेल लगाएपछि सुरुमा स्ट्रेट जब स्कुल गएपछि त खोल्नु कस्तो अप्ठ्यारो लाग्ने, कस्तो अप्ठ्यारो लाग्ने थियो। यो चाहिँ घरमै बनाएको दही रहेछ। ल साथीहरू, आज चाहिँ दिनभरि डुल्यो, दिनभरि बसेर ब्लग बनायो। ल साथीहरू, प्लिज हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला। डुङ्गा चढेर पारी ताल पारी जानु भन्ने प्लान थियो, डुङ्गा त्यस्तै हुने भयो, डुङ्गा पायो भने जाम्ला कुनै दिन। अब जम्मा फेरि अब 4 घन्टाको 2200 अरे, फेरि जम्मा 3-4 जना भन्दा बेसी जान नदिने रे है। एक दिन मेसो मिलाएर जाम्ला। ओ।